तपाईँले दृश्यमा देखिरहनु भएको छ बिनायक बजार, पन्चदेवल बिनायक नगरपालिकाको मुख्य केन्द्रबिन्दुमा रहेको यो बजार यति बेला सुनसान बनेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण अहिले देश लकडाउनको अवस्थामा हुँदा यो यताको पञ्चदेवल बजार हो र बीच बजार, यता बीच बजार छ र पञ्चदेवल बिनायक नगरपालिकाको कार्यालयको केही अंश दृश्यमा तपाईँले देख्नुभयो। त्यसै गरी यतिखेर सुनसान छ बिनायक बजार र कता कता गाउँघरतिरका स्थानीय पसलहरू खुल्ला रहेको हामीलाई खबर प्राप्त हुन्छ। र यसै गरी यहाँले देखिरहनु भएको छ विद्या मन्दिर नमुना माध्यमिक विद्यालय, यही नै हो। मैले तपाईँलाई सहजताका लागि जुम गरेर देखाउने प्रयास गरिरहेको छु। यतिखेर म भने उच्च स्थानमा यो उच्च अग्लो डाँडामा रहेर तपाईँलाई पञ्चदेवल बिनायक नगरपालिकाको दृश्य देखाइरहेको छु। यहाँले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ त्यो आशा मैले लिएको छु। त्यसै गरी पहाडी बादलले ढाकेको छ दैलेखलाई र त्यसै गरी तल देखिने गाउँ पञ्चदेवल बिनायक नगरपालिका वडा नम्बर 5 हो। यो देखिरहनु भएको छ तपाईँले पञ्चदेवल बिनायक नगरपालिका वडा नम्बर 3 हो यो बिनायक। त्यसै गरी यहाँले पञ्चदेवल बिनायक नगरपालिका वडा नम्बर 4 कालिका स्थानलाई देखिरहनु भएको छैन। यो डाँडाभन्दा ठ्याक्क जस्ट पछाडिपट्टि कालिका स्थान छ। त्यसै गरी यतातिर कालीकोटका डाँडाकाँडाहरू पनि यहाँले देखिरहनु भएको छ। माथि कालीकोट, यता दैलेख, यता अछाम, तीन जिल्लाको त्रिवेणीमा बगिरहेको छ तल कर्णाली नदी। त्यसै गरी यता नागबेली झैँ सुतिरहेको छ मध्य पहाडी लोकमार्ग, यहाँले देखिरहनु भएको छ। त्यसै गरी पञ्चदेवल बिनायक नगरपालिका वार्ड नम्बर 9 कालीकाँडाका केही डाँडाकाँडाहरू यहाँबाट तपाईँले उता परको भागमा देख्नुभयो र यो भाग 8 बारला पञ्चदेवल बिनायक नगरपालिका 8 बारलाको हो। तल बारले गाड, बिनायकी गाड भनेर चिनिन्छ। त्यही खोला बगिरहेको छ, विरल खोला, जुन खोलाबाट दुईवटा विद्युत उत्पादन भएको छ। दुईवटा विद्युत उत्पादन भएर पनि पञ्चदेवल बिनायक नगरपालिका मा उत्पादन भएको विद्युत हो। साबिकका वार्ड नम्बर 5, 6, 7, 8 र 9 का अधिकांश नागरिकहरूले बत्ती बाल्न पाएका छैनन्। त्यो तिनीहरूको पीडा छ, यो गाउँको पीडा हो त्यो। दुईवटा विद्युत भएर पनि आफ्नै गाउँमा उत्पादन भएको विद्युत आफैले उपभोग गर्न नपाउनु त्यो उनीहरूको पीडा हो। त्यसै गरी यता मैले देखाएँ पञ्चदेवल बिनायक नगरपालिका वार्ड नम्बर 6 तोली हो, यो तोलीको गाउँ दृश्यमा तपाईँले देखिरहनु भएको छ। यता तोली देख्दै हुनुहुन्छ र तोलीभन्दा जस्ट पछाडिपट्टि यो डाँडा पञ्चदेवल बिनायक नगरपालिका वार्ड नम्बर 7 पुलितोला हो। त्यसै गरी यता माथितिर रामारोशनको एरिया पर्छ। पञ्चदेवल बिनायक नगरपालिका 6 तोलीभन्दा माथि ती डाँडाकाँडाहरू रामारोशनको एरिया हो। त्यसै गरी यहाँ निर्माण भइरहेको छ एउटा घर। त्यसै गरी मैले यता पनि देखाएँ र यो रेडियो पञ्चदेवलको घर हो र यहीँ छ कार्यालय। म पञ्चदेवलको टावरको टपमा गएर यो भिडियो गर्दैछु। तल बसिरहेका भाइ प्राविधिक हुन्। त्यसै गरी